नमस्कार, नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री सन्त नेता कृष्णप्रसाद भट्टराईको 78औं जन्मजयन्ती हो। यस अवसरमा हामी स्वर्गीय भट्टराईसँग निकट रहेर काम गरेका नेपालका वरिष्ठ पत्रकार किशोर नेपालसँग छौँ र हामी उहाँसँग किसुनजीका जीवनका केही पाटाहरूका बारेमा छलफल गर्दैछौँ। नमस्कार किशोर।
नमस्कार।
किसुनजीसित लामो समय सानिध्यमा रहेर काम गर्नुभयो। अहिले फर्केर हेर्दाखेरि किसुनजीको योगदान के हो जस्तो लाग्छ नेपाली राजनीतिमा, नेपाली समाजका लागि?
किसुनजीमा क्रोध थिएन अनि कुनै पनि प्रकारको चाहिँ लोभ पनि थिएन। जब मान्छेमा लोभ, क्रोध, मोह भन्ने कुरा रहँदैन, त्यो आफ्नो उद्देश्यप्रति समर्पित हुन्छ। त्यो समर्पण भाव थियो किसुनजीमा, जसले नेपाली जनतालाई शीतलता प्रदान गर्थ्यो। किसुनजीले केही बोल्नुभयो भन्दा नेपाली जनता कान ठाडो पारेर सुन्थ्यो, त्यसलाई बुझ्ने कोसिस गर्थ्यो। ओहो, ठुलो कुरो पो भन्नुभएको थियो किसुनजीले भन्थ्यो। त्यो नै उहाँको चाहिँ सबैभन्दा ठुलो खुबी थियो।
किसुनजीलाई त्यागी पनि भनिन्छ। उहाँले चाहिँ बिहा गर्नु भएन, प्रधानमन्त्री निवासबाट निस्किँदाखेरि सुराई जसरी जुन हालतमा पस्नु भएको थियो त्यही हालतमा निस्किनु भएको थियो भन्ने। यो त्यागको चाहिँ के थियो प्रेरणा उहाँको?
त्यागको चाहिँ नि उहाँले चाहिँ त्यो त्यागलाई ग्रहण गर्नुभएको होइन। उहाँ त्यागी, म त्यागी नै छु भनेर भन्नुभएको होइन। उहाँको एक त चाहिँ त्यो पारिवारिक वृत्त पनि त्यस्तै रह्यो। दोस्रो कुरो चाहिँ नि त्यो त्यागलाई उहाँले आत्मसात गर्नुभयो। जसरी चाहिँ उहाँ अगाडि बढ्न चाहनुहुन्थ्यो त्यो उसमा चाहिँ नि तपाईँलाई त्यो कसै कहिलेकाहीँ हुन्छ नि मान्छेलाई लिएर आएर केही चिज चाहिँ गर्ने, त्यो त्यागलाई चाहिँ उहाँले आत्मसात गर्नुपर्ने एउटा परिस्थिति बन्यो। उहाँसँग केही छँदा पनि थिएन। अनि त्यो त्याग गर्न सकेको कारणले किन सक्नुभयो भने उहाँमा लोभ थिएन। मान्छेमा जब लोभ हुँदैन त्यसपछि त्याग गर्न सजिलो हुन्छ। त्यसले त्यो लोभ नहुने त्यो अपरिग्रही स्वभावले किसुनजीलाई चाहिँ नि त्यागी बनाएको।
एकछिन पछाडि फर्क्यौँ। उहाँ चाहिँ पञ्चायती व्यवस्था कालमा, पञ्चायत कालमा सबै नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू भारत निर्वासनमा जानुभयो, तर किसुनजीले नेपालमै जेलमा बस्नलाई रुचाउनु भयो र राजासित सम्झौता पनि गर्नु भएन, हैन? यसको कारण के थियो? उहाँ किन चाहिँ निर्वासन पनि जानु भएन र राजासित सम्झौता पनि नगरिकन बस्नुभयो?
किसुनजी के कुरामा विश्वास गर्नुहुन्थ्यो भनेदेखि निर्वाचनमा गएर देशको सिमानाभन्दा बाहिर गएर गरिएको सङ्घर्ष फलदायी हुँदैन, त्यसले कुनै फल दिन सक्दैन। आखिर किसुनजी सही हुनुहुन्थ्यो। बीपी कोइराला त्यो लामो समयसम्म दोस्रोपल्ट निर्वाचनमा बस्नुभयो, त्यसको परिणाम केही पनि आएन, खास परिणाम आएन। राजनीतिक विकासक्रममा त्यो एउटा चाहिँ नि कोसे ढुङ्गो साबित भयो बीपी कोइरालाको अभियान। तर त्यसले चाहिँ त्यो कोसे ढुङ्गो साबित भएअनुसार त्यसले चाहिँ जे परिणाम दिनुपर्ने हो त्यो परिणाम दिन सकेन। अन्ततः बीपी कोइराला पनि देशभित्रै आउनु पर्यो राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर। त्यो त चाहिँ किसुनजीसँगै उहाँ आइपुग्नु, किसुनजी कहाँ नै आइपुग्नु। यो सबै कुराहरूलाई बुझेर विचार गरेर नै बीपी कोइरालाले देशभित्र छिर्नुभन्दा पहिले नेपाली काङ्ग्रेसको कार्यकारी सभापति किसुनजीलाई बोलाउनु, किनभने किसुनजीले मात्रै तत्कालीन राजनीतिको मियो बन्न सक्ने स्वभाव किसुनजीमा मात्रै छ र किसुनजीले मात्रै यो राजनीतिक आयामलाई बुझ्नु भएको छ भन्ने बीपीले महसुस गर्नु। त्यसै कारणले चाहिँ नि अनि धेरै अरू अरू घटनाहरू पनि छन् जसमा चाहिँ नेताहरू, विदेशमा बसेका नेताहरू खुरुखुरु नेपाल पसेका छन्, भित्र बाहिर भित्र बसेका छन्। र नेपालमा बसेर सङ्घर्ष गर्दाखेरि जुन चाहिँ नि त्यो सङ्घर्षको चाहिँ जुन चाहिँ नि ऊ हुन्छ हेभिनेस, होइन, त्यो सङ्घर्ष चाहिँ प्रभावशाली हुन्छ, त्यो प्रभावशाली सङ्घर्ष हुँदैन बाहिर बसेर गर्दाखेरि। त्यही एउटा कुराले किसुनजी कहिले पनि चाहिँ त्यो बाटो लाग्नु भएन, विदेशको बाटो लाग्नु भएन। त्यसै हुनाले हाम्रो चाहिँ नि प्रजातन्त्र, हाम्रो संविधान, हाम्रो राजनीति पनि विदेशबाट जतिसुकै कुरा गरे पनि विदेशबाट त्यति प्रभावित छैन। त्यो इन्डियनहरूको प्रभाव भन्छौँ, चाइनाको प्रभाव भन्छौँ, अमेरिकाको प्रभाव भन्छौँ, तर मूल चाहिँ नि अन्तर्यमा गएर हेर्ने हो भनेदेखि नेपालको राजनीति एउटा मौलिक हिसाबले नै चलेको हामी देख्छौँ।
46 सालको आन्दोलनपछि चाहिँ किसुनजीले चाहिँ प्रधानमन्त्री हुनुभयो र संविधान दिने बेलामा कुनै पनि सम्झौता गर्नु भएन भनिन्छ प्रजातन्त्रको लागि, उहाँले आजीवनै गर्नु भएन। उहाँ वैचारिक नेता पनि हो, यसलाई कसरी हेर्नुहुन्छ? उहाँले कसरी चाहिँ उहाँ प्रजातन्त्रप्रति एउटा दृढ नेताको रूपमा चाहिँ कसरी तपाईँ?
किसुनजी त सम्झौता कहिले पनि गर्नु भएन, कसैसँग पनि गर्नु भएन। उहाँले राजनीति आफ्नै शर्तमा गर्नुभयो। 2046 सालको राजनीति सफलता पनि उहाँले आफ्नै शर्तमा गर्नुभयो। त्यहाँ चाहिँ एउटा के थियो भनेदेखि गणेश मान्जीले जो चाहिँ सर्वमान्य नेता हुनुहुन्थ्यो आन्दोलनको पनि, काङ्ग्रेसको पनि र देशको पनि, उहाँले चाहिँ नि राजालाई चाहिँ नि राजा वीरेन्द्रलाई किसुनजीको परिचय दिनुभयो र भन्नुभयो म प्रधानमन्त्री बन्ने होइन, उहाँ बन्ने, म सक्दिनँ चलाउनु, उहाँले चलाउनुहुन्छ। त्यसपछि उहाँलाई गणेश मान्जीले उहाँलाई स्थापित गर्नु, प्रधानमन्त्री पदमा स्थापित गर्नु भइसकेपछिका समयलाई तपाईँले मूल्याङ्कन गरेर हेर्ने हो भने, विश्लेषण गरेर हेर्ने हो भने तपाईँले पाउनुहुन्छ बडो कष्टकर अवस्थामा किसुनजीले बडो मेहनतका साथ त्यो संविधान तयार गर्न लगाउनु पर्यो। ठिक समयमा संविधान बाहिर आयो र त्यो पनि तत्कालीन इच्छाअनुसारको आयो। पछि गएर त्यो संविधानमा आवश्यक संशोधनहरू गर्ने कुरामा चाहिँ मान्छेले त्यो गरेनन्, त्यो संविधान असफल बनाउनुपट्टि सबै लागे। त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो कुराहरू, त्यसका राजनीतिक तथ्यहरू पनि बेग्लै छन्। तर के थियो भनेदेखि त्यो संविधान वास्तवमा राम्रो संविधान थियो, उत्कृष्ट म भन्दिनँ, राम्रो संविधान थियो र त्यसमा चाहिँ सुधारका सम्भावनाहरू प्रशस्त थिए। र त्यो संविधानले चाहिँ नि झन्डै झन्डै चाहिँ 10 वर्ष नेपालमा चाहिँ द्वन्द्वको स्थितिलाई टाढा पठाइदिएको थियो, भगाइदिएको थियो। त्यही हो किसुनजीको यो योगदान पनि। र उहाँले चाहिँ नि प्रजातन्त्रका विरुद्ध कुनै पनि किसिमको सम्झौता गर्नु भएन, प्रजातन्त्रको पक्षमा अडिग भएर बस्नुभयो। सो एउटा उदाहरण, संविधान चाहिँ नि को उसमा जारी गर्ने बेलामा शक्तिको, देशको शक्तिको स्रोत राजा हुनुपर्छ भनेर जरसाबहरू किसुनजी कहाँ डेलिगेसन गएका थिए। 10-12 जना जर्नेलहरू फुली लगाएर प्रधानमन्त्री कहाँ गएर चाहिँ राजाको अधिकारको लागि आग्रह गर्न, प्रधानमन्त्रीसँग आग्रह गर्न लड्न गएको होइनन्, तिनीहरू गएका थिए। किसुनजीले अह ठिक्क भन्नुभयो, तपाईँहरूले मसँग यस्तो कुरा गर्न आउने हो, जानुहोस् राजासँग गर्नुहोस् यस्तो कुरा भनेर पठाइदिनु भयो। उहाँमा त्यो थियो गट्स हुन्छ नि। त्यो
तर उहाँको चाहिँ जुन व्यक्तित्व थियो, हल्का फुल्का टिप्पणी गर्ने भन्ने एउटा एक किसिमको इमेज पनि ठट्टा गर्ने, रमाइलो गर्ने भन्ने पनि आयो नि, त्यसले चाहिँ उहाँलाई कोही यो जुन तपाईँले भनेको दृढता त देखिँदैन त्यसमा।
दृढता कसरी देखियो भनेदेखि संविधान बनाउनलाई चाहिँ नि जुन एउटा निर्धारित मिति थियो, त्यो निर्धारित मितिभित्र सबैलाई मिलाएर उहाँले चाहिँ संविधान बनाउने चाँजो बाँझो मिलाउनु भयो। अनि जर्नलहरूलाई चाहिँ ठाडै चाहिँ तपाईँको जवाफ दिनुभयो। त्यसले चाहिँ उहाँको दृढता देखाउँछ। त्यो दृढता भनेको राजनीतिक दृढता हो। अब उहाँको स्वभाव थियो जिस्किने, साथीभाइहरूसँग के छ सुभाष भाउ तपाईँको बिहा भइसक्यो, तपाईँले मेरो बिहा भइसक्यो किसुनजी भन्दाखेरि, हो है तपाईँको बिहा भइसक्यो, कहाँको केटी बिहा गर्नुभयो भन्नुहोस् त भनेर कुरा लम्ब्याउने, त्यो एउटा उहाँको स्वभाव थियो। कुरा गर्ने, मानिसहरूसँग कम्युनिकेसनमा बस्ने स्वभाव थियो। त्यसले त्यो उहाँले कसैलाई चिनाउनु नपर्ने थियो र कोही उहाँसँग त्यो उहाँसँग वार्तालाप गर्न पाएर खुसी पनि हुन्थ्यो मान्छे।
भारतको भ्रमणमा एकपटक भारतीय प्रेसमा पनि उहाँले चाहिँ दृढतापूर्वक नेपाली सेनाहरूको पक्षमा बोल्नु भएको थियो होइन, राष्ट्रियताको पक्ष।
बोल्नु भएको थियो नेपाली राष्ट्रियताको पक्षमा, नेपाली सेनाको पक्षमा बोल्नु भएको थियो। उहाँले भन्नुभएको थियो तिमीहरू चाहिँ नि तिमीहरूको सेनामा चाहिँ नि आफ्नो आफ्नो देशको चाहिँ कुन कुन जातिलाई राख्दैनौ, किन राख्दैनौ, त्यो मलाई जवाब दिए हो त भनेर भन्दाखेरि चुप भएका थिए इन्डियनहरू, इन्डियन प्रेस भएकाहरू। त्यो थियो।
किसुनजीको जुन रसिकता छ नि, त्यो चाहिँ कसरी आउँथ्यो, त्यो ह्युमरस उहाँकोमा चाहिँ त्यो?
किसुनजी एकदमै पढ्ने मान्छे हुनुहुन्थ्यो। उहाँ अङ्ग्रेजी साहित्यको व्यापक जानकार मान्छे हुनुहुन्थ्यो, एकदमै पढिलेख्नुभयो। संस्कृत साहित्यमा पनि उहाँको त्यत्तिकै चाहिँ नि पहुँच थियो, कडा पहुँच थियो। हिन्दीको पनि उहाँ जान्नुहुन्थ्यो र त्यो नेपालीमा पनि उहाँ आफै चाहिँ नि कविता लेख्नुहुन्थ्यो। उहाँले लेखेको कविताहरू मैले पनि छाप्ने मौका पाएको छु। स्वतन्त्रताको चाहिँ नि कविता विशेषाङ्क निकाल्दाखेरि मैले किसुनजीको कविता मागेर लिएर आएँ। उहाँले भन्नुभयो मेरो नाममा नछाप, मेरो उपनाम छ, त्यो उपनाम छाप भन्नुभयो, चक्रधर भन्ने उपन्यासमा उपनाममा छापेको। त उहाँको त्यो एउटा बहुमुखी प्रतिभा थियो र चाहिँ उहाँको गुणहरू थियो। त्यसले गर्दाखेरि के थियो भनेदेखि उहाँका कुराहरूले सद्भाव क्रिएट गर्थे चारैतिर मानिसलाई, त्यो चाहिँ नि त्यसले चाहिँ नि मान्छेलाई आकर्षित बढी गर्थ्यो।
इमान्दार पनि हुनुहुन्थ्यो
इमान्दार हुनुहुन्थ्यो, अनेस्ट, दुई पैसा पनि कसैको खानु भएन। उहाँको सबैभन्दा म लामो समय उहाँसँग बसेँ, उहाँको चाहिँ मैले कतिपल्ट उहाँको कोट धुलाउनु पनि लिएर गएँ, कतिपल्ट झिकेर पनि दिएँ। उहाँसँग विदेश भ्रमणमा पनि गएँ, म इन्डिया भ्रमणमा पनि गएँ, देशको भ्रमणमा पनि चाहिँ म उहाँसँगै चाहिँ नि नेपालको चाहिँ पूर्वी नेपाल पुरा घुमेँ। काठमाडौँबाट सुरु भएको चाहिँ यात्रा कोइराला निवास विराटनगरमा टुङ्गेको थियो। त्यसपछि झापामा पनि गएँ म उहाँसित। त्यो गर्दाखेरि उहाँको चाहिँ नि बल पनि, उहाँको चाहिँ त्यो ज्ञानको बल पनि कहीँ टुक्रिएको देखिँदैन। उहाँलाई चाहिँ नि खेत खलिहानमा चल्ने चाहिँ किसानहरूको बिचमा चल्ने उखान टुक्काको पनि त्यत्तिकै याद हुन्थ्यो, सम्झना हुन्थ्यो, त्यसलाई दोहोऱ्याउनुहुन्थ्यो। र चाहिँ नि विभिन्न महलहरूमा बस्ने चाहिँ नि बसेर चाहिँ सुनिने गजलहरूको पनि उहाँमा चाहिँ त्यत्तिकै समझ थियो। विचित्रको विद्वान मान्छे हुनुहुन्थ्यो।
उहाँ, दार्शनिक राजनीतिज्ञ पनि भन्न सकिन्छ उहाँलाई।
उहाँले दार्शनिक राजनीतिकै नै भन्नुपर्छ, किनभने उहाँको राजनीतिमा खालि राजनीति मात्र, अहिलेको जस्तो राजनीति मात्रै हुँदैन थियो, त्यसमा दर्शन हुन्थ्यो। उहाँले चाहिँ नि समस्याहरूलाई चाहिँ नि कहिले पनि आफूबाट उठ्नु दिनु भएन, उठेको समस्याहरूलाई समाधान गर्नुपट्टि लाग्नुभयो। अब धेरै मानिसहरू र चाहिँ नि काङ्ग्रेसका विरोधीहरू अथवा मान्छेहरू मेलम्चीको बारेमा कहिलेकाहीँ खिसी टिउरी गरेर बोलेको सुनिन्छ, तर किसुनजीको त्यो ड्रिम, मेलम्चीको ड्रिम त्यो ऊ थिएन, त्यो पुरा नहुने खालको थिएन। यदि उहाँले समय पाउनुभएको भएदेखि, उहाँले आफू प्रधानमन्त्री 5 वर्ष प्रधानमन्त्री चलाउन पाउनुभएको भएदेखि त्यो 5 वर्षको अवधिमा नै त्यो आइसक्थ्यो मेलम्ची। मेलम्चीमा चाहिँ लाग्ने ठेक्कापट्टाबाट पैसा आम्दानी नहुने भयो, हामी त छिट्टै चाहिँ योजना बनाउनु पर्ने भयो भन्ने जो जसलाई लाग्यो ती मानिसहरूले चाहिँ त्यो मेलम्चीलाई असफल गराउनुपट्टि लागे। मेलम्ची असफल हुनुभन्दा पहिले नै किसुनजीलाई गिरिजाप्रसाद कोइरालाले असफल प्रधानमन्त्री बनाइदिनु भएको त त्यति हो।
नेपाली काङ्ग्रेसभित्र चाहिँ लखेटाइमा किन पर्नुभयो त?
किसुनजी मध्यमार्गी पनि हुनुहुन्थ्यो मान्छे। उहाँ चाहिँ नि विजय गजदार जस्ता मान्छेहरू, गिरिजाबाबुसँग धेरै नजिक भएका चाहिँ जति पनि मान्छेहरू थिए उनीहरू किसुनजीलाई बेसरी गाली गर्थे सार्वजनिक रूपमा भाषणमा। तर किसुनजीले उनीहरूलाई कहिले पनि उहाँ र उनीहरूप्रति पक्षपात भेदभावको व्यवहार गर्नु भएन। आफूले त्यत्रो चाहिँ गाली गर्ने विजय कुमार गस्दारलाई चितवनको महासभाको बैठक हुँदाखेरि, महासमितिको बैठक हुँदाखेरि चितवनमा विजय कुमार गस्दारको अधिकारको लागि उहाँ लड्नु, उहाँ त्यस्तो तालको मान्छे हुनुहुन्थ्यो। त्यो कसैले गर्न सक्ने कुरा नै होइन नि नेपाल जस्तो नेपालको राजनीतिमा त्यसरी चाहिँ नि कसैले पनि देखाउन सक्दैन त्यो ठुलो छाती।
किसुनजी पत्रकार पनि हुनुहुन्थ्यो, नेपालको पहिलो पत्रकार।
पत्रकार, नेपालको चाहिँ नि पत्रकार हुनुहुन्थ्यो उहाँ, विशिष्ट पत्रकार, नेपाल पत्रकार सङ्घको संस्थापक पनि उहाँ नै हुनुहुन्थ्यो। र नेपाली पत्रकारको रूपमा उहाँले निकिता ख्रुश्चेभको इन्टरभ्यू लिनुभएको थियो। निकिता ख्रुश्चेभ सोभियत रुसको चाहिँ नि महामन्त्री अथवा प्रधानमन्त्री महासचिव हुनुभएको बेलामा उहाँसँग इन्टरभ्यू लिनुभएको।
अघि साहित्यको पनि प्रसङ्ग आयो, उहाँ कस्तो खालको साहित्यहरू लेख्नुहुन्थ्यो त्यो त्यति प्रकाशनमा अहिले त देखिँदैनन्।
उहाँले लेख्नुभएका एउटा दुईवटा किताबहरू चाहिँ नि हराएका छन्, ती कता गए थाहा छैन। त्यो उहाँ जीवित छौन्जेलसम्म त त्यो चर्चामै थियो, हराएको थिएन। र त्यसमा अलिकति काम गर्नुपर्छ, तैँले पनि काम गर भनेर मलाई पनि भन्नुभएको थियो। त्यो पाण्डुलिपिहरू चाहिँ हराएको छ। अब अरू किताबहरू निक्लेका छन्, तर त्यो किताबहरूलाई चाहिँ नि, किताबहरू भनेको के भने अलिकति त्यसलाई चाहिँ फोकस गर्ने, त्यसमा प्रचार गर्ने, त्यसमा म लागेरै चाहिँ नि अलिकति पाठकहरूलाई बढाउने, पाठकहरूका पुर्याउने गऱ्यो भने चाहिँ नि राम्रो हुन्छ, त्यो किताब चल्छ। होइन भनेदेखि अब अहिले त त्यति टाढा आश्रममा चाहिँ नि किताब छ, पुरा मास चाहिँ नि यता काठमाडौँ ललितपुरपट्टि छ अथवा भक्तपुरपट्टि छ।
त्यो कनेक्सन के किताबको र मान्छेको बिचको, व्यक्तिको बिचको कनेक्सन पनि भएन।
किसुनजीको जुन योगदान छ अथवा जुन त्याग छ त्यो अहिले नेपाली समाजले चाहिँ ग्रहण गर्न सकिरहेको छैन, त्यो म्यासेज नेपाली समाजमा पुगिरहेको छैन। जुन हिसाबले किसुनजीलाई सम्झाउनु पर्ने हो समाजले, त्यो भएको छैन भन्ने लाग्दैन तपाईँलाई?
किसुनजीको मेसेज चाहिँ नि जनतामा पुगेको छैन भन्ने कुरा चाहिँ म मान्दिनँ, जनताले ग्रहण गरेका छन् त्यसलाई। तर तपाईँले भने एउटा कुरा हुन्छ, त्यो मेसेजलाई पुर्याउने कसैले प्रयत्न गरेका छैन। किसुनजीले चाहिँ नि बडो बडो चाहिँ नि धैर्य साथ चाहिँ नि आफैले चाहिँ नि सुमसुम्याउनु भएको, स्याहार्नु भएको नेपाली काङ्ग्रेस पार्टीले पनि किसुनजीप्रतिको चाहिँ नि दायित्व भुसुकै बिर्सेको जस्तो मैले देखेको छु। किसुनजीको डिफेन्ड गर्नलाई किसुनजीको विचार पढ्नु पर्यो, जान्नु पर्यो। त्यो कसैले किसुनजीको विचार राम्रोसित पढेका छैनन् अहिलेका नेताहरूले, उहाँको चाहिँ नि प्रतिरक्षा गर्न सक्दैनन्। आज तपाईँले बीपी कोइरालाको जय जयकार गर्ने जति पनि भिड देख्नुहुन्छ, तिनीहरूलाई बीपी कोइरालाको विचारको बारेमा सोध्नुभयो भने त्यो केही पनि उनीहरूलाई आउँदैन, त्यो बोध नै छैन। त्यस कारणले त्यस्तो किसिमको चाहिँ एउटा अस्वाभाविक किसिमको चरित्र देशमा, राजनीतिक चरित्र देशमा बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि हामीसँग भएका धेरै राम्रा असल मान्छेहरूका असल विचारहरू बाहिर आउन पाएका छन्। बीपीका, किसुनजीका, अथवा सुवर्ण शमशेरका, सूर्यप्रसाद उपाध्यायका यो जटिल राजनीतिको बेलामा, आन्तरिक गृह राजनीतिको बेलामा सूर्यप्रसादजी भएको भए के गर्नुहुन्थ्यो भनेर उहाँका विचारहरूलाई समातेर त्यो सूत्रहरूलाई चाहिँ पक्रेर जान सकिन्थ्यो। सुवर्ण शमशेरका चाहिँ नि ले कसरी चाहिँ नि आर्थिक सन्तुलन लिएर आउनु भएको थियो भनेर अध्ययन गर्न सकिन्छ। अथवा किसुनजीको आदर्शको कुरा, गीताको कुरा, शासन सत्तामा चाहिँ नि न्याय र नैतिकताको कुराहरूलाई फैलाउन सकिन्छ र बीपीको ओभरअल चाहिँ नि एउटा चिन्तनलाई चाहिँ नि आफूले माथि लान सकिन्छ। त्यो कसैले पनि गरेको छैन। त्यसलाई अहिलेको समाजले बुझ्ने गरी, अहिलेको मान्छेले जान्ने गरी त्यो गरेको छैन। इभन गणेशमानजीको चाहिँ त्यत्रो वीर गाथा छ, त्यति लामो समयसम्म उहाँले चाहिँ नि लड्नुभएको छ, झन्डै झन्डै एक्लै लड्नुभएको छ र चाहिँ सर्वमान्य नेता भनेर चाहिँ एउटा चाहिँ सबै मानेका छन्। उहाँकै विचार पनि अहिले चाहिँ कसिङ्गरको थोप्रोमा फालिएको छ। यो अवस्था छ देशमा।
यो किसुनजीको त्याग र जुन सादगी छ नि, त्योबाट चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान जुन संरचना ढाँचा जुन छ त्यो चाहिँ धेरै पर जाँदैछ जस्तो लाग्दैन तपाईँलाई?
पर गइसक्यो, अब कहाँ जाँदैछ? अब त्यो किसुनजीको चाहिँ त्यो त एउटा के भने प्रदर्शनीमा राख्ने डेमोन्स्ट्रेसनको एउटा पार्ट भयो। किसुनजीको सुराई ट्याङ्का र चाहिँ नि उहाँले लगाउने गर्नुभएको जवाहर कोट एक ठाउँमा राखिदिएर यो चाहिँ किसुनजीको भनेर त्यसलाई चाहिँ नि पुरातात्विक महत्त्वको विषयको रूपमा राख्ने, बीपीको टोपी, किसुनजीको सुराई, गणेशमानजीको लौरो राख्ने त्यस्तो किसिमको अवस्था आइसकेको छ।
अब अन्त्यमा किसुनजीलाई चाहिँ तपाईँ अब फेरि एकपटक यो नेपाली समाजले कसरी सम्झियोस् भन्ने चाहनुहुन्छ त?
एउटा निश्चल, स्वच्छ, पवित्र र चाहिँ नि उद्देश्यपूर्ण मान्छे जसले दिन दुनियाँको लागि रात दिन काम गर्यो, सङ्घर्ष गर्यो, त्यसको रिटर्न कहिले पनि खोजेन र हाँसी हाँसी देशको लोकतन्त्रको लागि, देशको स्वतन्त्रताको लागि र देशको चाहिँ आत्मचिन्तनको लागि आफूलाई देशप्रति समर्पित गर्यो।
धन्यवाद।
एउटा देशभक्तको रूपमा सम्झिन्छु म उहाँलाई।
धन्यवाद किशोर दाई, आफ्नो अमूल्य समय दिएर हामीहरूसँग यति कुरा गरिदिनु भयो। धन्यवाद।
नमस्कार।